कोही व्यक्ति महात्मा छ भनेर कसरी चिन्ने? महात्माको लक्षण के हो? महात्मा नाम भएर महात्मा बन्ने हो व्यक्ति, वा महात्मा बन्नको लागि अरू नै केही चाहिन्छ? त प्रिय भक्त भागवत, शास्त्रमा बताइएको छ महात्मासँगै भगवत ज्ञान ल्याऊ, महात्मासँगै दीक्षा ल्याऊ, महात्मालाई नै गुरु बनाऊ। अब यहाँ समस्या पर्यो। अब को चाहिँ महात्मा हो, को चाहिँ दुरात्मा हो, कसरी ठम्म्याउने त, कसरी चिन्ने? अब हामी त त्यति योग्य छैनौँ यो महात्मा हो यो दुरात्मा हो भनेर ठम्म्याउनको लागि शास्त्रमा के उपाय दिएको छ, को महात्मा हो को दुरात्मा हो भनेर ठम्म्याउने? त शास्त्रमा एकदमै महत्त्वपूर्ण शिक्षा दिएको छ यस बारेमा कि कसरी महात्मा र दुरात्मा छुट्याउने भनेर। हामीले अघि नै चर्चा गऱ्यौँ, केवल नाम महात्मा हुँदैमा व्यक्ति महात्मा हुन्छ भन्न सकिन्न। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि साधक भक्तहरू महात्मा भनेर दुरात्माको शरणमा पर्नुहुन्छ र दुरात्माबाट शिक्षा ग्रहण गर्नुहुन्छ। अनि त्यसै गरी कसैलाई यो त दुरात्मा होला भन्ने सोचिरहेको ऊ त बडा महात्मा भएर आउनुभएको हुन्छ। त साधक भक्त एकदम भ्रमित हुनुहुन्छ, अब के गर्ने, कसरी जीवनमा अगाडि बढ्न चाहन्छु, आध्यात्मिक उन्नति गर्न चाहन्छु, तर महात्मालाई पत्ता लगाउनै सक्दिनँ। के हो महात्माको लक्षण, महात्मालाई कसरी चिन्ने? यसो हेर्दाखेरि गेरुवा वस्त्र धारण गर्नुभएको छ, लामो लामो दारी छ, अनि त्यसै गरी आएर बाहिरबाट हेर्दाखेरि साधुका आभूषणहरू छन्, शारीरिक रूपले एकदमै राम्रोसँग बोल्नुहुन्छ, एकदमै मिठो भजन पनि गाउनुहुन्छ, प्रवचन पनि साह्रै सुरिलो दिनुहुन्छ। यिनै हुन् महात्माको लक्षण हो? होइन, यी त बाह्य लक्षण मात्रै हुन्। कोही कोही व्यक्ति भित्रबाट दुरात्मा छन् भने पनि बाहिरबाट एकदम भलाद्मी देखिन्छन्, एकदमै साधुवत देखिन्छन्, महात्मा झैँ देखिन्छन् बाहिरबाट, तर भित्रबाट चाहिँ एकदमै दुरात्मा हुन्छन्, दुष्ट प्रवृत्तिका हुन्छन्। त्यसकारण केवल शान्त बस्यो भन्दैमा, मिठो बोल्यो भन्दैमा, चाप्लुसी पारेर बोल्यो भन्दैमा, मिलाएर बोल्यो भन्दैमा, अथवा गेरु वस्त्र धारण गर्यो वा साधुका वेशभूषा धारण गर्यो भन्दैमा कोही व्यक्ति महात्मा हुन्छ भन्न सकिन्न। त महात्मा कसरी चिन्ने? महात्मालाई यसरी चिन्ने, स्वयं श्रीकृष्ण भगवान भगवद् गीतामा बताउनुहुन्छ, दुई श्लोकमा बताउनुहुन्छ। एक महात्माको र महात्मालाई चिन्ने तरिका के हो? एक श्लोक 9.13 मा श्रीकृष्ण भगवान बताउनुहुन्छ महात्मालाई कसरी चिन्ने। महात्मा नस्तो मां पार्थ दैवीं प्रकृतिमाश्रितः भजन्ते अनन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। ल, श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ महात्मा त्यो हो जो मेरो दिव्य प्रकृतिको आश्रयमा रहन्छ र अनन्य भावले मेरो भजन गर्दछ। हो, यही हो महात्मा। अब को व्यक्ति महात्मा हो को व्यक्ति महात्मा होइन भनेर ठम्म्याउन गाह्रो परेन। यदि कोही व्यक्ति राधा कृष्ण भगवानको दिव्य प्रकृतिमा, दिव्य प्रकृति भनेको के के हो? कृष्णको दिव्य प्रकृति भनेको राधा रानी। यदि कोही राधा रानीको संरक्षणमा बसेर राधा कृष्णको भक्ति भजन गर्नुहुन्छ, त्यो पनि अनन्य भावले, भजन्ते अनन्य मनसो। यसको मतलब के हो? अनन्य भावले। अनन्यको अर्थ के हो? अन्याश्रयम त्यागो अनन्य। नारद मुनि नारद भक्ति सूत्रमा बताउनुहुन्छ, अन्य सम्पूर्ण आश्रय त्यागेर एकमात्र आफ्नो इष्टको आश्रय ग्रहण गर्नु हो, यसलाई अनन्य भक्ति भनिन्छ। र यहाँ श्रीकृष्ण बताउँदै हुनुहुन्छ, सारा जगतको परमेश्वर जानेर यदि कोही व्यक्ति अनन्य भावले मेरो भक्तिमय सेवाको शरणमा परेको छ भने यो व्यक्तिलाई म महात्मा भन्दछु। त जबसम्म अनन्य भक्ति हाम्रो हृदयमा हुँदैन तबसम्म हामी महात्मा हुन सक्दैनौँ। र अब अचम्मको कुरा, जबसम्म हामी महात्मा हुँदैनौँ, जबसम्म हामीमा महात्माको गुण आउँदैन, तबसम्म हामीले महात्मा ठम्याउन पनि सक्दैनौँ। यो संसारमा एउटा विचित्रको घटना छ कि महात्माले महात्मालाई चिन्नुहुन्छ, दुरात्माले दुरात्मालाई चिन्दछ। व्यक्ति जो हो उसले आफ्नै गुण अनुसारको व्यक्तिलाई चिन्दछ र आफ्नै गुण अनुसारको व्यक्तिलाई मन पनि पराउँदछ, उसँगै घुलमिल हुन चाहन्छ। यो स्वाभाविक हो, नेचुरल्ली। चोर चोरसँगै मिल्न चाहन्छ र चोरले को चोर हो भनेर ठ्याक्कै ठम्याउन सक्छ। बिजनेसम्यानले कुरा गराइबाट पहिलो शब्दबाटै यो फलानु व्यक्ति बिजनेसम्यान हो भनेर ठ्याक्कै थाहा पाउँछ। व्यक्ति जो हो उसले पहिलो शब्दमै थाहा पाउँछ कि यो व्यक्ति फलानु फलानु चेतनाको हो भनेर। हो, त्यसै गरी जो व्यक्ति महात्मा हो, अब हामीले यहाँबाट क्ल्यु पाइसक्यौँ श्रीकृष्णबाट, महात्मा चिन्नको लागि तपाईँ अब नभौतारिनुहोस्। प्राय हामीहरू के गर्दछौँ, को महात्मा होला को महात्मा होला भनेर भौतारिँदै हिँड्दछौँ। फलानु साधुलाई भेट्दछौँ, ओहो यो त महात्मा होला भन्ने लाग्छ। फलानु साधुलाई भेट्यो उहाँ त महात्मा हुनु होला भन्ने लाग्छ। यस प्रकार हामी गल्ली गल्ली भौतारिन्छौँ, जहाँ प्रवचन भइरहेको हुन्छ त्यहाँ जान्छौँ अनि ओहो उहाँ त महात्मा हुनु होला। ठिक छ, सकारात्मक भावना राख्नु राम्रो हो, तर श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ यस प्रकार गल्ली गल्ली भौतारिरहनु पर्दैन। एउटै उपाय छ, पहिला आफू महात्मा बन्नु, आफू महात्मा बन्नु। आफू महात्मा बनेपछि तपाईँले को महात्मा हो को महात्मा होइन ठ्याक्कै ठम्याउन सक्नुहुन्छ पहिलो शब्दमै, पहिलो बोलीमै। उसमा भेटिरहनु पनि पर्दैन, केवल पहिलो शब्द पहिलो बोलीमै तपाईँले ठ्याक्कै थाहा पाइदिनुहुन्छ यो फलानु व्यक्ति महात्मा हो, यो व्यक्ति महात्मा होइन भनेर। त श्रीकृष्णले के भन्नुभयो, महात्मा बन्नको लागि सर्वप्रथम अनन्य भावले राधा कृष्णको भक्तिमय सेवाको आश्रयमा हुनुपर्छ। अनन्य भाव भनेको अरू सबै आश्रय त्याग्नुपर्छ। हामीहरूले अरू सबै आश्रयहरू त्यागेका छौँ कि छैनौँ? हामीहरूको आश्रय छ नि होइन, अरू आश्रय। हामी 33 कोटी देवी देवताको आश्रयमा बसेको छौँ। ब्रह्मा इन्द्र आदि देवी देवताहरूको पनि हामीलाई आश्रय चाहिएको छ। हामीहरूलाई भौतिक संसारको आश्रय चाहिएको छ, हामीहरूलाई भौतिकवादीको आश्रय चाहिएको छ, हामीहरूलाई धन सम्पत्तिको आश्रय चाहिएको छ, हामीहरूलाई यो संसारिक कुराहरूको आश्रय चाहिएको छ। हाम्रो एकनिष्ठ भक्ति अनन्य भाव भगवानको चरणमा छैन। हामीहरूको अनेक आश्रय छ। त जबसम्म अनेक आश्रय हुन्छ तबसम्म हामी महात्मा बन्न सक्दैनौँ। जो कोही साधक पनि महात्मा हुन सक्दैन। अनि जबसम्म ऊ महात्मा हुँदैन उसले कसरी महात्मालाई चिन्न सक्दछ? चिन्न सक्दैन। त श्रीकृष्ण भगवान अर्को एक श्लोकमा बताउनुहुन्छ, बहुनाम जन्मनामन्ते ज्ञानवान मम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। जो व्यक्तिले लौ श्रीकृष्ण नै सर्वे सर्वा हुनुहुँदो रहेछ, श्रीकृष्णभन्दा ठुलो कोही पनि रहेनछ, यति कुरा मात्र बुझ्दछ, यति कुरा, यहाँभन्दा माथि जानु पर्दैन, यति कुरा, श्रीकृष्ण नै सर्वे सर्वा, श्रीकृष्णभन्दा ठुलो कोही रहेनछ भनेर यति मात्र यदि कोही व्यक्तिले बुझेको छ भने स महात्मा सुदुर्लभ भनेर श्रीकृष्ण भगवान बताउनुहुन्छ। अरे यो महात्मा त दुर्लभ मात्र होइन, सुदुर्लभ हो। दुर्लभ मात्रै होइन, सुदुर्लभ, दुर्लभमा पनि दुर्लभ। जसरी नेपालमा एक सिंहे गैँडा सुदुर्लभ हो, पाइँदैन जति खोजे पनि, फाट्टाफुट्ट फाट्टाफुट्ट पुरा देशमा केही दर्जनका सङ्ख्यामा होलान् वा कति, I don't know. त राधाकृष्णका भक्त पनि खासमा धेरै सङ्ख्यामा हुनुहुन्न। अनन्य भावले राधाकृष्णको चरणाश्रय लिनुभएका भक्तहरू कम सङ्ख्यामा हुनुहुन्छ, न त प्राय देवी देवताकै भक्तहरू हुनुहुन्छ, प्राय आफ्ना इन्द्रियकै भक्तहरू हुनुहुन्छ, प्राय त नास्तिकहरूकै भक्त हुनुहुन्छ, भौतिकवादकै भक्त हुनुहुन्छ। तर राधाकृष्णको भक्ति अनन्य भावले भक्ति गर्नेहरू एकदम औँलामा गन्न सकिन्छ। त्यसकारणले श्रीकृष्ण भगवान बताउँदै हुनुहुन्छ स महात्मा सुदुर्लभ, यस्तो भक्त सुदुर्लभ हो, दुर्लभ मात्र होइन सुदुर्लभ। र राधाकृष्णको निष्ठावान भक्ति यो स्तरमा आउनको लागि बहुनाम जन्म नामन्ते ज्ञानवान प्रपद्यते, एक जन्मको मात्र होइन, दुई जन्मको मात्र होइन, यहाँ उहाँ बताउनुहुन्छ बहुनाम, अरे हजारौँ हजारौँ जन्मको ज्ञान आवश्यक पर्दछ। जो हजारौँ हजारौँ जन्मदेखि वैदिक शास्त्रका धुरन्धर ज्ञानी महाज्ञानी भएर आउनुभएको छ, उहाँले मात्रै एक जन्म यस्तो पाउनुहुन्छ जुन जन्ममा उहाँले लौ श्रीकृष्ण नै सर्वे सर्व, अब म त उहाँकै शरणमा परेँ भनेर राधारानी र श्रीकृष्णको शरणमा पर्नुहुन्छ। यो शास्त्रको वचन हो, यसमा कुनै दुईमत छैन र यो व्यक्ति नै महात्मा हो। भगवद्गीताको वचन कहिले पनि खेर जाँदैन। त महात्मालाई चिन्ने तरिका यहाँ भगवानले बताउनु भयो, पहिला तिमी महात्मा बन।
तिम्रो हृदयमा राधा कृष्णप्रति अनन्य भक्ति छ कि छैन? अनन्य, एकदम अनन्य, एकदम राधा कृष्ण बाहेक अब मनमा अरू केही छँदै छैन, अरू कसैको आश्रय छँदै छैन, चिन्तन छँदै छैन भनेदेखि महात्मा भइयो, जोसुकै पनि। त जब आफू महात्मा भइन्छ त्यसपछि को महात्मा हो को महात्मा होइन ठ्याक्कै थाहा हुन्छ। जब आफै महात्मा भइया छैन, आफै दुरात्मा, आफैभित्र अनन्य भक्ति छैन त महात्मा को हो कसरी थाहा हुन्छ? फलानुले उहाँ त महात्मा हो भनिदिनु होला, तर त्यो फलानुले पनि कुन आधारमा महात्मा भन्यो? किन भन्दा उसमा पनि धेरै दोषहरू छ, ऊ पनि महात्मा भइसकेको छैन। त यस प्रकार हामीहरू रुमलिरहेका हुन सक्दछौँ। फलानुले त्यो महात्मा हो, तिलानुले त्यो महात्मा हो भनेर हामी गल्ली गल्ली भौतारिरहेका हुन सक्छौँ महात्माको खोजीमा, तर कहीँ महात्मा नपाउन सक्दछौँ। महात्मा भनेर गयो, काहीँ केही काण्ड, काहीँ केही दाग लागेको हुने। त प्रिय भक्त भागवत, महात्मालाई चिन्नु छ भने पहिला आफू महात्मा बनौँ। आफू महात्मा बन्ने एउटै मात्र उपाय हो, अनन्य भावले राधा कृष्णको भक्ति गर्ने, अहोरात्र नाम जप्ने, ज्यादाभन्दा ज्यादा नाम जप्ने र अब संसारमा सर्वथोकको आश्रय त्यागिदिने। वृन्दावनवासीहरूले के गर्नुभयो? वृन्दावनवासीको यो शरणागति हामीले सिक्नुपर्छ। उहाँहरूले सर्वथोक त्यागेर श्रीकृष्णको शरणमा पर्नुभयो। इन्द्र पूजालाई पनि त्यागेर गोवर्धनजीको पूजा गर्नुभयो, श्रीकृष्णको चरणमा पर्नुभयो। त महात्माहरू ब्रजवासीहरू, वृन्दावनवासीहरू सर्वश्रेष्ठ महात्माहरू, गोपिनीहरू सर्वश्रेष्ठ महात्मा। अरे राधारानी त महात्माहरूको शिरोमणि, राधारानी महात्माको शिरोमणि। गोपिनीहरूले के गर्नुभयो? यद दुस्त्यज्यम स्वजन आर्य पथम, त्याग्नै नसकिने, कुनै हालतमा पनि त्याग्न नसकिने स्वजन धर्म, आर्य धर्म, पति धर्म, पुत्र धर्म, समाज धर्म, गृह धर्म, सम्पूर्ण धर्मलाई त्यागेर एकमात्र कृष्ण प्रेमको धर्मलाई स्वीकार गर्नुभयो। सबलाई त्याग्नुभयो, सब आश्रय त्यागिदिनु भयो। लजा कुनै आश्रय छैन, एकमात्र आश्रय भनेको त श्री कृष्णको चरण बस। त गोपिनीहरू सर्वश्रेष्ठ महात्मा र सर्व सर्व सर्वश्रेष्ठ महात्मा राधारानी, उहाँभन्दा सर्वश्रेष्ठ राधा महात्मा कोही पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यदि कसैले एकान्तिक भावले राधारानीको चरण आश्रय लिएर राधा कृष्ण युगलको सेवामा लागि परेको छ भनेदेखि यो व्यक्ति महात्मा हो। त यस्तो एकान्तिक युगल सरकारको भक्त, यो भक्तसँग ज्ञान लिनु, शिक्षा लिनु, दीक्षा लिनु, यही भक्तलाई महात्मा ठानेर यही भक्तसँग, यही भक्तको चरणमा जीवन समर्पण गरिदिनु शास्त्रमा यस प्रकार बताइएको छ। त महात्मा चिन्नको लागि पहिला आफू महात्मा बन्ने प्रयास गरौँ, सजिलैले महात्मा चिन्न सकिन्छ। नत्र भने पुरा जीवन पुरा जन्मभरि हामी महात्माको खोजी गरेर भौतारिरहन सक्दछौँ, कहिले महात्मा फेला नपर्न सक्नुहुन्छ। कागले कान लग्यो, कागको पछाडि लाग भने जस्तै हुन्छ। फलानुले ऊ महात्मा हो भनिदिन्छ, उसैको पछाडि लाग्यो, फेरि के कुरामा चित्त बुझ्दैन, फेरि अर्काको पछाडि लाग्यो, जन्म जन्मसम्म यस्तै हुनसक्छ। त्यस कारणले गर्दा सजिलो उपाय छ कि आफू राधा कृष्णको अनन्य भक्तिमा लागौँ, नाम जपौँ, आफू भक्त बनाऔँ। भक्त नबनीसँग महात्मा बन्न सकिने रहेनछ, यहाँ थाहा भयो हैन। स्वयं श्रीकृष्णको वाणीमा मेरो अनन्य भक्त नबनेसम्म, मेरो भक्तिमय सेवाको आश्रयमा नआएसम्म कोही पनि महात्मा बन्न सक्दैन। अनन्य भावले मेरो भजन नगरेसम्म कोही पनि महात्मा बन्न सक्दैन। त अब गरौँ त सुरु आजबाट अनन्य भावले राधा कृष्णको भजन गरौँ, हरे कृष्ण महामन्त्रको अहोरात्र कीर्तन गरौँ, जप गरौँ, भागवतजीको अध्ययन गरौँ, राधा कृष्णको पूजा गरौँ र आफूले आफूलाई उहाँहरूको दास दासी ठानौँ। यसैबाट भक्ति जीवनमा अगाडि बढौँ। महात्मा ढिलो चाँडो भइन्छ, त्यसपछि महात्मालाई चिन्न सकिन्छ। जय जय श्री राधे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।